Welcome back. Sir रातभरि सुत्दैन, कति बिहानै उठ्नुहुन्छ हौ? बिहा किन नगर्नुभएको सर तपाईँ? उमेर त भयो जस्तो लाग्छ।
उमेर त भयो 30 वर्षको।
अनि कहाँदेखि बोल्नुभयो सर?
हजुर, म बाल्टिमोर।
हजुर ए अनि नेपालमा गाउँघर कता भन्न मिल्छ नि? If you don't भन्नु
पर्वत किन नमिल्ने, बकाइदा मिल्छ नि।
कुन ठाउँ रे सर?
पर्वत, कुस्मा पर्वत थाहा छ?
ए तपाईँ नै छिमा दिनु किलो पोखरा बस्ने मान्छेलाई पर्वत थाहा हुन्न सर?
अनि पर्वतबाट हजुर बरु।
म त पोखरा हो कि सर, अहिले त यतै बस्छु के अरे, कमाइ गर्ने ठाउँ कर्मथलो पोखरा भयो, जन्मथलो कपिलवस्तु 4 नम्बर, ऊ हाम्रो एएमटिजीको छिमेकी परे उता।
हजुर,
तपाईँ दुईजना छिमेकी पर्नुभयो। पर्वत पनि हाम्रो छिमेकी लगभग यहाँदेखि लगभग 1 घन्टा 1.5 घन्टा लाग्छ पर्वत जान।
हामी सबै छिमेकी भइगयो नि, उहाँ नि छिमेकी नै हुनुभयो काठमाडौँ।
हाम्रो क्याटमा त पूर्वैले पर्नुभयो है, पूर्वतिरकै।
होइन, म पनि ऊ विनोदजीको वरिपरि नै हो I think.
ल पुरो नाम भन्न मिल्छ नि भन्नुहोस् तपाईँले। ल
कसको मेरो?
हजुर
होइन, पुरा नाम चाहिँ नभनौँ, पुरा नाम भन्यो भने अहिले गुगलमा सर्च हुन्छ फेरि।
पुरा होइन, पुरा नाम चाहिँ उहाँलाई प्राइभेटमै सोधौँला, केही टेन्सन छ।
होइन केही छैन केही छैन।
यहाँ भन्न नमिले। पुरा नाम हजुरलाई म उसमा मेसेन्जरमा, उहाँले मेसेन्जरमा, उहाँले मेसेन्जर के अरे उसमा गर्नु, मेसेज गर्नु त।
रबिन
कसैले भन्न नमिले केही भन्नु। बरु
दाईलाई बनाए पनि हुन्छ खसी, किनकि धेरै भाउजू हुनुहुन्छ त्यसैले खसी बनाइदिनु।
बरु के अरे, बरु मेसेज गर्न मिल्छ कि मिल्दैन, कसैको त मेसेज गर्न पनि नमिल्ने हुन्छ।
अमितजी गुड मर्निङ।
ए होइन, त्यस्तो चाहिँ मिल्छ मेरोमा। ए हेलो अमितजी,
होइन मिल्छ।
रिक्वेस्ट नगरी पाइन्न नि फेरि कसैको त।
खुसी लाग्यो मेरोमा आउनुभयो आज। तपाईँले मलाई चिन्नुहुन्न होला, तर मैले तपाईँलाई चिन्छु।
हो कि नै भन्नु त, कसैको त फेरि उस गर्न मिल्दैन होइन, रिक्वेस्टमा पठाउनु पर्छ नि त।
होइन, मेरो त मिल्छ, मेरो मजाले मिल्छ।
अहिले त्यही नाम सोध्नु पर्ला।
सुन्नु होला।
सोध्नु सर, त्यही सोध्नु होला सबैजना ल। मिल्दैन भनेपछि त हामीले कल गर्ने कुरो नि भएन है।
अनि मामाले भनिदिनुहुन्छ नाम है।
मेरो नाम भन्यो भने कसैले पताउँदै पताउँदै रियल नाम भन्न पनि मन लाग्दैन मलाई।
अमितजी हाँस्नु यार मजाले यार।
आउनु न अमितजी।
भनेपछि तपाईँ पर्वततिरको भनेपछि पक्का नै श्रेष्ठ होला है, त्यस्तो लाग्छ मलाई।
ए होइन होइन, श्रेष्ठ श्रेष्ठ चाहिँ होइन, नेवार जस्तो देख्छु है म, मलाई सबैले नेवार भन्छ।
अब बोली उहाँ चाहिँ मैले यस्तो बोली सुन्दै यो गुरुङहरू जस्तोमा लाग्छ।
होइन गुरुङको त आँखा अलिक चिमिरो हुन्छ हौ।
सानै छ।
ल यो आधा पनि आइछ फेरि।
अदा पनि छ यहाँ,
ल यिनीहरू सुत्दिनन् क्या बे यिनीहरू?
अदा।
अगाडि यहाँ
हेलो सर, के हो लाइक के हो बिहान
हजुर प्रेस होइन सुतिरहेको थिएँ ढ्याक्क
बिहान बिहान
अनि यसो लाइभ आएको त अनि त यसो क्याट मामाजीलाई देखेँ कि म त उहाँको बिग फ्यान हो।
ए हजुर हजुर सर।
अनि उहाँले तानिहाल्नुभयो, त्यही भएर यसो बोल भनेको।
हेलो, हाई अमितजी, सन्चै हुनुहुन्छ?
अँ,
फर्स्ट टाइम मलाई लाइभमा देखेँ।
म एकदम ठिक छु।
चिया खानुभयो?
भर्खर खाना खाएर बसेको।
ए ल,
त्यो मैले खाना
चिया भन्दा पनि उहाँलाई सन्चो विषय सोध्न पर्ने, हिजो अलिकति बिरामी छु भन्नुभएको थियो।
खाना भइसक्यो।
यहाँ नेपालमा त खाना खाने बेला भइसक्यो हाम्रो। रुबेन भाइको
अमितजीलाई सन्चो हो किन हिजो अलिकति बिमारी छ भन्नुभएको थियो।
घाँटी दुखिरहेछ, नाक बजिरहेछ क्या अलिक, त्यही भएर साउन्ड धोत्रो धोत्रो आइरहेछ।
मेरो पनि अस्ति मर्या छ जस्तो आवाज आएको थियो।
चिसो चिसो भइरहेछ एकदम त्यसले गर्दाखेरि।
तातो पानी खानुहोस्।
त्यही त, म त अनि हिजो तपाईँको लाइभमा छिरेको, तपाईँ अब बुहारीको डेलिभरीमा जानुभयो भने त आफै नै बुहारी बनेर आउनुभयो जस्तो लागेर त म त हेरेर हाँसी हेरेर आएको छु नि।
सायर लाएर नाच्दै म त क्या अन्त नि भाइ।
हजुर हजुर, नमस्ते गाइस, गुड मर्निङ।
नमस्ते नमस्ते।
अदा
के छ,
जोजोलोपा,
बिग फ्यान।
कति राम्री हो कि, मलाई लास्टै मनपर्छ हजुर त।
पाइदियो, त्यस्तो चाहिँ होइन ल, त्यस्तो चाहिँ पाइदियो भन्ने होइन। अहिले फेरि मेरो मोडले ब्लक
अझै के छ खबर? गुड मर्निङ।
नमस्ते दाइ, नमस्ते।
हानिदिन्छ फेरि।
हाम्रो जोजोलोपा फर्काइने यसले यार,
हँ?
हाम्रो जोजोलोपा फर्काइने यार यसले यार।
अँ,
जोजोलप्पा बाजे, जोजोलप्पा अमितजी, सबैजनालाई जोजोलोप्पा,
जोजोलोपा तमलोपा
गोगोलोप्पा।
बौलाई रहेछ यार। छ्याक।
क्याट मम्मा हेर्नु न कस्तो राम्री छ, म त भिडियो कलमा पनि कुरा गरिसकेँ उहाँसँग।
एउटा रोबिन दाइले मलाई किन लगाउनु भएको छ तपाईँले?
अरे फेरि नाकै झारिदिने भयो कि मेरो, फेरि धेरै तारिफ गरेर।
के हो र?
राम्री भइसिन्छ होइन त गाइज?
होइन राम्रोलाई राम्रो भन्नुपर्छ।
Hello AM10 hello Vinodji hello.
म पनि फर्स्ट टाइम देखेँ उहाँलाई।
फेरि सबैजनाले हामीलाई चाहिँ हेलो भनेन भन्नु होला नि
नमस्ते हजुर, नमस्ते। होइन,
होइन, भन्नु पर्दैन। अब हामी त चिनी, तपाईँले त चिन्ने मान्छे हो, अब तपाईँले त हामीलाई चिन्नु के हुन्छ?
होइन? फेरि आज भोलि त धेरै मैले हेलो नमस्ते नगर्दाखेरि धेरै डिसरेस्पेक्ट गरे भनेर भन्न थालेछ नि त, त्यही भएर।
मैले होला हजुरलाई नचिनेको, मैले मलाई भन्नुभयो, मैले नि हजुरलाई तर्फबाट नमस्ते।
सुशील भाइ।
केही छैन, म लास्टमा आएको, मैले सबैलाई हेलो भन्नुपर्छ हो कि नै क्याट मामा?
हो।
तिमी सुत्दिनौ क्या रातभरि 2 बजीसम्म अनलाइन देखेर सुत्दिनौ क्या तिमी?
होइन, म सुतेर उठेको हो।
के त
अनि फेरि मुतेर फेरि सुत्ने होला।
होइन, कहाँ मुतेर सुत्ने, छ्या। हो नि।
ए के बोल्यो भने के बोल्यो यार?
होइन नै नै अमितजी, म पनि पहिला पहिला चाँडै उठ्थेँ कि, 4 बजे उठ्थेँ।
Welcome welcome दाइ, welcome.
मान्छेले भन्छ अबेरसम्म सुत्छ भन्छ, 4 बजे उठ्थेँ, पिसाब गरेर फेरि सुत्थेँ कि म।
अँ
ए क्याट मामा सन्चै होइसिन्छ।
एकदमै सन्चै छु, एकदमै सन्चै।
बिरामी बात हस्पिटल हुनुहुन्थ्यो के अरे।
किङजी पनि आउनुभयो त। किङजी पनि।
किङजीको फेक आइडी हो यो, रियल आइडी होइन।
होइन नि त, गाडी फेक हिजो मेरा पनि आइरहेको थियो।
Thank you दाइ, thank you so मच दाइ।
फरेबर चाहिँ मोटे दाई welcome back दाई।
अँ।
अनि के छ त गाइज खबर बिहान बिहान?
टाउको सारा पेट गुलो।
ए के केही छैन, अब यसो कटेर थाप्न जानु पनि बेलै भएको छैन, जान पाएन।
यार अमितजी यार, तपाईँ यार
अमितजी हिजो हजुरले देख्नुभयो कि नै, बाजेलाई कटौरा थपाइदिएको मैले।
जहाँ पनि फायर भइदिने के। कसले म यो सार लाएर बसेर अमितजी तर्सेर भाग्नुभयो यार।
म त तर्सेर आएँ साँच्ची भाइ।
मलाई पनि सिकाइदिनु न, म पनि अब कचौरा थाप्न रेडी छु।
रमाइलो भएको थियो तर। हुँदैन,
तपाईँलाई सुन्न यार,
पाउँदैन यार, सुहाउँदैन हो।
किन पाउँदैन, कस्तो होला रमाइलो।
हामी यो डिजिटल भिखारी।
अहिले अलि अलि बेला भएको छैन तपाईँको, भर्खर कति लेभल पुगेछ पख्नु है। 26 लेभल पुगेछ, अलि बेला भएको छैन।
26 पुगेछ।
दाइ मासु भात खानुपर्छ अरे है रे। होइन मासु भात न, मैले मासु खानु छोडिसकेँ आजकल, मासु महँगो भयो, त्यही भएर सब्जी र खाना मात्रै खाने।
क्याटमामा 40 लेभलसम्म यत्तिकै बस्नुपर्छ क्या, त्यसपछि
काठमाडौँ आएको बेला we can meet. ल म त नि सुशील भाइ, म त नि काठमाडौँमै छु त।
कटौरा थापेर। ए अनि आज ड्युटी थिएन हजुरको?
आज म यस्तो बिजी थिएँ, यस्तो दिउँसभरि म बस्न पनि पाएको थिइनँ राम्रोसँग। अनि म भर्खर
किन पाइन्छ थियो र?
यो तपाईँको नाम त अस्ति कसकोमा को सुनेको थिएँ मैले।
मेरो नाम
अँ अँ क्याट मामा कि क्याट मामा भनेर उफ्रे उफ्रे गर्थ्यो एउटा, के अरे रुबेलले हाप्रे कि के भन्छ नि।
अँ
ए
ए ए
हाम्रो
आरिसकोमा, आरिसकोमा।
अँ हो। अँ त्यतै कता
आउनुहुन्छ उहाँले त अदालाई मलाई हामीहरूलाई सबैलाई सपोर्ट गर्नुहुन्छ, उहाँलाई खुसी लाग्छ,
अँ
अनि भोटिनीलाई पनि गरिसिन्छ।
अँ हो, त्यो त हो के अरे हो।
सबैलाई गर्नुहुन्छ खुसी लाग्छ,
म चाहिँ मलाई चाहिँ होइन, मेरो केटीहरूलाई एकदमै हुन्छ नि कस्तो त्यो मोटिभेट गर्न मन लाग्छ कि, अनि कोही केटीहरू छैन भने चाहिँ अनि म रुबेनकोतिर जान्छु कि।
अँ
बाजेलाई नि गर्नुहुन्छ।
नत्र चाहिँ केटीहरूलाई चाहिँ मलाई एकदमै पुस गर्न मन लाग्छ, रमाइलो।
सबैलाई गर्नुहुन्छ खुसी लाग्छ।
अँ त्यो
एकदम राम्रो हो नि यार, जता रमाइलो उतै गमाइलो घमाइलो भने जस्तो कि जता अप्ठ्यारो पर्छ त्यतै जानुहुन्छ नि त तपाईँ। केटीहरूलाई पनि केटीले सपोर्ट गरेको धेरै राम्रो हुन्छ नि।
अँ त्यो त राम्रो हुन्छ। बिस्तारै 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 गर्ने, धेरै गर्नुपर्छ भन्ने हुन्न।
हजुर।
स्कोर हेरेर खेल्नुहोस्, रमाइलो हुन्छ। सधैँ पछि टिक्न सकिन्छ क्या सधैँभरि। एकैचोटि तपाईँले सुरु सुरुमै डाङका डाङ हान्दै हान्दै जानुभयो भने पछि अप्ठ्यारो पर्छ।
ल फेरि अमितजीको अर्को आइडिया आयो फेरि।
अँ, मान्छेले
पुँजी सकिन्छ क्या क्याटमामा, पुँजी सकिन्छ।
अँ
How many ID
म त बल्ल नयाँ हो।
एक्सपेक्ट, अनि फेरि एक्सपेक्ट कसो गर्छ भने साथीहरूले एक्सपेक्ट धेरै गर्नुहुन्छ, अनि पछि फेरि त्यति नजाँदाखेरि नराम्रो हुन्छ कि मान्छेहरूलाई त्यस्तो लाग्छ।
हो हो।
त्यही भएर अँ
होस्टरहरूले नि त्यही सोध्छ क्या फेरि, तपाईँले आज 5000 को दिएछ भने भोलि 6000, त्यस्तो उनीहरूको सोच पनि बढ्दै जान्छ क्या।
मामाले कुरा गरे
welcome दाई, welcome दाई।
तर
हुनुहुन्छ है।
दाई छटपटेर कुद्या कुद्या हुनुहुन्छ।
अहिलेसम्म चाहिँ हुन्छ नि, मलाई चाहिँ यस्तो लाग्छ कि लाइक मैले जो जसलाई सपोर्ट गर्छु नि, उनीहरूले चाहिँ मलाई अहिलेसम्म कहिले पनि त्यो फोर्स गरेको छैन। अरू अरूलाई देखेको छु हुन्छ नि, तर मैले सपोर्ट गर्नेहरूलाई चाहिँ मलाई अहिलेसम्म कहिले पनि ए क्याट मामा भनेर भनेको छैन। मलाई एकदमै राम्रो लाग्छ कि त्यो चाहिँ हुन्छ नि।
अँ
मागेको छैन भन्नु न, मतलब सपोर्ट गरिदिनु न भन्ने हुन्छ धेरै होस्टरहरू, तर हजुरले गरेको मान्छेहरूले अहिलेसम्म गरेको छैन
अँ अझ
ए यहाँ
त्यस्तो।
अझ अझ एक गेम सिताइदियो अनि गएर के भन्छन्, ऱ्याङ्किङमा छिराइदिनु न, यति हानिदिनु न, मेरो गोल गोल पुरा गरिदिनु न भन्छन् नि फेरि।
त्यस्तो चाहिँ मैले भेटाएको छैन। म त्यही भएर भने म दुई तिनजना, तिनजना मेबी चारजनालाई गर्छु अलिअलि हुन्छ नि, त्यही पनि।
यहाँ एकजनाले कमेन्ट गर्नुभयो कि गिफ्टिङ गर्नु प्यारो हुन्छ, होस्टको स्टप गर्नुहोस् त, गिफ्टिङ भोलिको दिनमा होस्टले गर्दैन अरे।
उम्,
एक तरिकाले राम्रो पनि हो यो कुरा, कतिपय मात्र देखिन्छ है।
हो।
कति बिर्सिन्छ बिर्सिन चाहिँ
अनि हामीले अनि हामीले त अनि खास गरी गिफ्टर मात्रै चाहिने हो त अनि, नत्र कहाँ सम्झेर बस्नु त उसलाई, गेम हारेर आउँछ अनि।
त्यही त।
अनि अर्को आइहाल्छ नि।
त्यही त के होस्टरले बिर्सिन्छ भने गिफ्टरले चाहिँ अर्को पाउँदैन र पाइहाल्छ नि जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त हेर नि आज।
मुटुमा ढुङ्गा राखिरहे त्यही त भन्छ यार।
त्यही त भन्छ।
ठोक्ने होइन त अब रुबेनलाई,
अब
हाब्रे पनि आई के अरे
ओ
हाब्रेले अब ठोक्छ रुबेनजीलाई।
मलाई यसलाई यसको त म फर्काइन्छु।
हाब्रे भनेको चाहिँ के हो?
हजुर
हाब्रे भनेको चाहिँ के हो?
मलाई त बदला लिन्छु भने त उसले,
जिस्काउन नाम हो कि उसको जिस्काउन नाम हो।
हाप्रे भने यसको मुख ठुलो छ क्या क्याटमामा, त्यही भएर हाप्रे भने।
मलाई त फिल गराउने रे।
हेलो आरिस, हजुर।
अँ, म त वेटिङमा छु, कहिले हो त्यो फिल गराउने भनेर।
हाई पनि भन्देऊ न त, सबैजनालाई हाई भन्नु पर्दैन।
यो केसमा सबै आइसक्यो, श्रीमती मात्र आउन बाँकी छ यार।
होइन यो, होइन यो रुबेन भाइ, यो कला मलाई पनि सिकाउनु पर्यो क्या।
हजुर
टिकटकमा भए त सबै रुबेनको पछि लाग्ने, हामी यहाँ सिङ्गल छौँ, यत्रो गिफ्ट हान्छौँ, अझै पनि कोही पछि लाग्दैन। यो कला सिकाउन यार हामीलाई नि।
this is the power of the people यार। भ्युवर्स
अनि के हो यस्तो? अनि
देखेपछि सबै आउँछ के। म मेरोमा हेर्नु अर्को फेक आइडीबाट आउनुपर्छ, मलाई कसैले पनि मलाई चाकधुको पानीले पनि हान्दैन, मलाई कसैले बाल्दैन यार। हो क्या अमितजी?
होइन त, भ्युवर्स त मेरोमा नि आउँछ नि, त्यो 1000-1200 त मसँग नि आउँछ नि।
कहिलेकाहीँ लाइभ सस्पेन्ड भएर आएको हुन्छ, कहिलेकाहीँ लाइभ सस्पेन्ड भएर आएको हुन्छ। अहिले अर्को आइडीमा झुलुक्क जान्छु कि अब 200-300 जना भ्युवर हुन्छ, कसैलाई अलिअलि चिनाएका साथीहरूलाई रिक्वेस्ट पठाउँछु, कसैले बाल्दैन यार।
हो त्यो चाहिँ हो, मेन आइडी भने मेन आइडी हुन्छ गाइस।
अहिले मेरोमा त 7000 8000 हुन्छ नि त। अब अमितजी तपाईँकोमा 1900 2000 3000 देखिरहेको हुन्छ, तर मेरोमा त 7000 हुन्छ नि त।
ओ
भाइरल हुनको लागि भरि नाटक गर्छ, ए मेरो बुढा म आउँछु लौ, ए लौ के श्रीमती खै लौ मलाई बनाऊ दुनियाँ ए अनेक
बाजे जोसुकैले जेसुकै भन्नुहोस् है, तर मैले चाहिँ नाटक गरे होइन नि, म तपाईँको हुनेवाला कान्छी बुढी नै हो।
पागल भएर थियो बाउलाई।
बौला होइन।
यसलाई लैजाऊ कसैले पाटन हस्पिटलतिर यार।
रोबिन दाई अघि मलाई
क्याट ममाले लाने रे मलाई छिटो
कहाँ
अमेरिकातिर।
मैले त्यही भनेको, यहाँ हुनुहुन्छ नि हाम्रो AM10 भन्ने आइडी, अनि उहाँको PM भन्ने आइडी पनि थियो कि प्राइम मिनिस्टर हो।
अँ
म त भन्नु सुरु तपाईँ के चाहियो भनेको, मैले अदाको लागि अमेरिकातिर पासपोर्ट मिलाइदिनुहोस्, मलाई घर झगडा भइसक्यो भने। उहाँले हुन्छ
तपाईँले त्यस्तो भनिदिनु भएको।
दररोज
अब त झन् मोरै जान्न, अब त झन् पोखरातिर सिफ्ट हुन्छु।
अँ यहीँ चप्केर बस फेभिकल तिमी।
अँ हुन्छ।
यो गेस्ट सबै आयो सेलिब्रेटीहरू, हाम्रो श्रीमती आउन बाँकी छ।
अँ, केही छैन, केही छैन अदा, ऊ के अरे रुबेनको घर मैले देखाएको छु, त्यही
ल फेरि
हस्
छेउमा घर जग्गा किनेर घर बनाएर बस्दै हुन्छ।
ल के ल, अमितजीको फुल सपोर्ट भएपछि मलाई अरू केही चाहिँदैन।
अहिलेसम्म मेरो घरमा आउनु भयो,
उसको घर अगाडि पछाडि त खेतहरू खेतबारीहरू नै छ नि त होइन? सो
अँ, खाली छ, खाली छ।
म त गाउँमा हो नि।
अब टक्क लाएर क्याट मामा र म भएर अमितजी भएर एउटा जग्गा किन्ने, अनि मलाई त्यहाँनिर भाडामा दिनुहुन्छ क्याट मामा र अमितजीले।
मजाले।
टक्क एउटा घर बनाउने, बाजेको वरिपरि बस्ने, ज्याइँ ज्याइँ बाजा बजाएर बिहानी बाजेसँग।
कुकुरले हड्डी छोड्दा यो आइमाईले मलाई छोड्ने भएन यार।
कस्तो अदाको सोच पनि कस्तो सोच यार, कहिले प्रगति नभए त्यही भएर हो।
तपाईँले म पनि
म आफै किन्छु, मेरै नाममा किन्छु भन्नु नि, भाडामा बस्ने कुरा गरेको छ त।
मेरो आइमाई त्यत्रा किङले गिफ्ट हाल्ने कहाँ फाल्छ बे आइमाईले?
अनि के सोच बना होला यार है?
के गर्नु, भाडामा बस्ने बानी लाग्यो अमितजी।
नेत्र भूषणले कार किनिसक्यो, तिमीले भाडा बस्दैन पागल। फरेन मेरो दाइ welcome back. नेत्र भूषणले कार किनिसक्यो, लाखौँको तिमीले भाडा हिँड्दै बस।
ल म त त्यही गयो, त्यही हो क्या, म भाडामै बस्ने हो घर।
हाब्रे बोल न हाब्रे भाइ, न म्युटमा छ न बोल्छ।
हजुर हजुर,
हाब्रे घाँटी के भयो तिम्रो?
बोल्दै बोल्दैन तपाईँको।
मलाई त धेरै चाहिँदैन, तपाईँको 10 मिनट भयो भने पुगिहाल्छ, म म्यानेज गरिहाल्छु।
होइन 10 मिनटमा के गर्ने त्यस्तो प्यारी समाज गई बाउलाई 10 मिनटमा के गर्ने र?
तपाईँ केही नगरे नि, म जस्ट 10 मिनट भयो भने पुग्छ मलाई।
आरिस कफी पिउँछु भन न, भइगयो नि, थाहा छ उसलाई कफी खान्न।
होइन, म अर्कै।
यो बाउलाई, यो बाउलाई यसलाई हटा। म गएँ कि म गएँ कि यो यसले मलाई मार्छ।
खुसी है, लक्कै बाबाई, एकदमै खुसी लाग्यो है सबैसँग भेटेर है, लक्कै बाबाई।
अमितजी बाई
अमितजी नजान्न बस्नु।
हस् हस्, आउनु भयो त्यही नै खुसीको कुरा हो है।
गयो।
हो नि, जस्तो धेरै बिजी मान्छेलाई राख्न पनि हुन्न धेरै।
धन्यवाद है, गइसक्नु भयो।
ल ल ल
म त
हेर अदा, मैले सुनेको के पूर्वजहरूले के तिमी अदा र हाब्रे भनेको नेपालको एउटा टिकटकको एउटा गहना हो, गहनालाई कहाँ गाड्ने म सोचिरहेको छु।
हजुर कहाँ गाड्ने?
घरको बारीमा।
मैले त रबिनको जिन्दगीमा गाड्न खोज्यो कि भनेर मक्ख परेको।
अनि श्रीमतीको पछि खुवाउ एक त तिमी काठमाडौँ बसेर, एक त तिमी काठमाडौँ बसेर मलाई श्रीमतीलाई काठमाडौँको लागि बिहान गरेर जान दिन्ने,
दिदीले पिट्दैन क्या, खालि श्रीमतीले पिट्छ, श्रीमतीले पिट्छ, पिट्दैन भने क्याट मामा सुन्नु भएको छ? दिदीले काठमाडौँ जान दिनुहुन्न रे म बसेको भएर।
तिमी त्यहीँ बसेर टुकुचामा लएर गाड्ने र कसले हो
अब
हाम्रै
दिदीलाई फोन गरेर अहिले
ठिकै छ नि त, अरू
हजुर।
सम्झाइदिनु पर्यो।
आउँछ नि त पोखरामा,
के रे
हामीलाई अरू आउँछ नि त पोखरामा, हामीलाई त्यो अब भिडियोहरू हेर्नु छ नि त दुईजनाको।
कस्तो भिडियो फेरि 712 त होइन?
होइन, अब अहिले के अरे काँक्रो कराम कराम झराम झराम भन्ने यस्तो चलिरहेको छ अदाले गरेर त्यो के
त्यसमा होइन बाजे, कोठामा गएर 2 कप कफी पिउन्जेल भिडियो पनि बनिहाल्छ दामी।
झराम झराम त्यो भिडियो बनाउने बित्तिकै श्रीमतीले मेरो कन्नामा टाउकोले हानेर अनि कराम कराम पार्छ, म ढाँड भात दिन्छ।
अनि त्यही, अनि केही छैन, कराम कराम पार्न दिनु दिदीलाई, हामी चाहिँ जराम जराम गरौँ भइगयो नि।
भो त्यस्तो कुरा बेलुका पनि गर्न मिल्दैन।
अनि के भन्छ, ओ म पनि पोखरा आयो भने रुबिनजीलाई भेट्छु, अनि रुबिनजी टिकटक बनाउनु पर्छ ल, अरू केही नगरे पनि
बाजे कसम यो हाप्रेसँग भेट्यो भने यसले 10 मिनटमा तपाईँलाई सत्यानाश बनाउँछ, नभेट्नु है।
अरू त के गर्नु सोचेको र पागल भैँस कि
गाह्रो छ, गाह्रो छ रुबिनजीलाई, गाह्रो छ एकदमै।
म के प्यालेस्टाइन हो र
हुन्छ। म त अब के भन्छ पसल थाप्नु गएको होइन, अनि अब सबैजनालाई धन्यवाद।
पसल त पुर्खालाई थाहा दिइराख,
के बोल्छ?
पसल थाप्न गएको म।
पुर्खाले थाहा भयो कस्तो खाले पसल
अनि अब मम्मा thank you so much, अनि हाम्रो रुबिनजी अदाहरू सबैजनालाई thank you, PMG Vinodji.
बौला
Thank you साथी, thank you.
धन्यवाद हजुर।
हाम्रै
Thank you भन्नुपर्ने यार।
हजुर
पर्पोज हान्ने नि सिङ्गल मान्छेलाई हान्नु न, डबल डबल मान्छेलाई हान्नुहुन्छ सिङ्गल यस्ता।
हजुर
हो के यार, के हो के अदा पर्पोज गर्ने भए हाम्रो विनोदजी हाम्रै उता छिमेकी पर्वततिरको हुँदो रहेछ, हाम्रो एएम जोरदार।
हो मलाई त बाजे चाहिन्छ गाइस।
पर्पोज हान्नु सिङ्गल हान्नु न, डबल हान्ने के गर्ने?
गएको है त, thank you so much everybody guys.
नडराइकन घरमा आउनु
ओके
बुबु गएको ल,
पाइन्छ।
हाम्रे बेलुका आऊ है।
ल बेलुका खेल्नुपर्छ ल आज, म आइस जम्मा गरेर राखिरहेको छु मैले।
हिजो अदालाई धोबी हाने तिमीलाई हान्ने हो
यहाँ सुन्नु न, त्यो आइसले हेर्नु न कस्तो छाला निस्किँदो रहेछ, अहिलेसम्म मेरो हात दुखिरह भन्ने।
खै हेरौँ त, हेरौँ त यसरी।
हो नि जान्छ।
दुख्छ त के अरे, मेरो पनि अलिक रातो यो हातको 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 बिच खाल्टोमा हालेको कस्तो नराम्रो चरक चरक दुख्छ यार।
यस्तो भएको कस्तो गाह्रो हुँदो रहेछ त्यो आइसले त। अँ कस्तो हुँदो रहेछ
आइसले कस्तो डेन्जर छाला जान्छ नि क्याट ममालाई, त्यो नुन हाल्नुपर्छ, त्यसले झन् खुइलिन्छ।
अनि पुरै छाला त पुरै छुट्टेर यस्तो भएको छ, अहिलेसम्म दुखिरह।
पहिला बाजेले मलाई कति दिन्थ्यो त्यस्तो पनि।
सेकेन्ड दिन चाहिँ दुखेन, हिजो र आज त लास्टै दुखा। पख्नु न रुबिनजी, म तपाईँलाई कहाँ हाल्न लाउँछु आइस हेर्दै जानु, पख्नु अब।
ए फेरि भैँस कि पागल एउटा मात्र बच्चा भयो पागल नपुंसक बनाइदिएले फेरि हट बौला के अरे
ए अनि सुन्नु न, कहिले म्याडमको चाहिँ कहिले ऊ हुन्छ अब, कहिले छ अब?
कि त असारको पहिलो हप्ता कि त जेठको लास्ट लास्टतिर हुन्छ। अब 4-5 हप्ता मात्र बाँकी छ।
ए ल ल ल, राम्रोसँग टेक केयर गर्नु होइन, टिकटकमा भनेको यस्तै हो, रमाइलो।
किन किन सोध्यौ केही पठाउनु लाग्यो?
अनि छोरा हो होइन, अब नेपाल आयो भने चाहिँ अब एक जोड कपडा ल्याइदिन्छु, छोरा हो कि छोरी हो के भन्नु होला त्यतिखेर होइन।
डाक्टरले छोरा भन्छ, यो अदाले पनि टिनाले पनि पठाइछ, अदाले पनि अब त्यसमा मिसाएर पठाउनु खोजे। हाम्रो क्याट मामाले त मलाई पछि
मेरो पनि आउँदैछ तपाईँलाई
अँ एक म बाबुलाई अब छोरी हो कि
कहिले अलिक ढिलो भन्नुभयो तपाईँले।
यो मेको
छोरी हुन्छ कि छोरा हुन्छ के लाग्छ हजुरलाई रुबिनजी?
डाक्टरले छोरा भन्ने चुला यो कुरा इलिगल हो त भन्न हुन्न, तर छोरा हो डाक्टरले त्यही भन्छ।
ए ल ल ल, त्यसो भए ल
लगा
3टा हप्तामा आउँदै
प्रिपेयर गर्नु होला, आफ्नो केयर गर्नु होला म्याडमको सबैभन्दा बेसी चाहिँ।
मेको
मे, अब अहिले मे नै हो नि त होइन, थर्ड विकमा चाहिँ गइरहनु।
मे मेरो 5 तारिक बर्थडे हो नि, थाहा छ कि तपाईँलाई?
मैले देखेको थिएँ तपाईँको उसमा, थाहा छ 6मा होइन?
हजुर
26 गते, ए के अरे 23 गते हो क्या?
तपाईँको लागि मैले गिफ्ट रेडी गरिसकेँ।
ल धन्यवाद छ, तर त्यति खासै अब गिफ्टै माग्ने उ त होइन, तर पनि
टिकटकमा होइन, टिकटकमा आधी पैसा खान्छ, के दिने टिकटकलाई?
हो टिकटकमा दिनु हुँदैन क्याट ममा,
टिकटकले त
टिकटकले त 50% नै लान्छ। अनि
मैले तपाईँको लागि अर्कै छु।
त्यही पनि आइडी खाइदिन्छ। त्यसका बाद टिकटकले यति उठ्ने बित्तिकै खै के हल्लेको त्यसो पनि आइडी ब्यान्ड गरिदिन्छ।
बोल्नै हुँदैन मेरो झन्।
मेरो अस्ति त्यो केरा भन्दैछु, त्यो करेला खाएको, त्यसपछि मेरो आइडी नै गइदिएर।
केरा केरा
करेला के करेला
यो पागललाई नै
अनि करेला पनि राम्रोसँग खाइदिए भए हुन्थ्यो नि त।
तर आरिसको त बाहिर छ होइन, बाहिर होइन आरिस तिमी, अनि उता कसरी गयो त अनि त्यो
अनि तिमीले पनि फेरि होइन, तिमीले पनि एकदमै जिस्काइ
बाहिरको आइडी हो तर यो
हो
जिस्काइ करेला खाएको थियो अरे नि त, अनि त्यही भएर।
अँ अँ हो, त्यही भएर पनि।
पनि अर्को तरिकाले खान्छ बौलाले करला पनि।
चाटी चाटी खायो होला यसले त।
अनि कहिले पाउँदैन खान, अनि रुबिन चाहिँ के गर्नु अब, तपाईँको नाक चलाउनु पर्ला
ल
ल आऊ आऊ पोखरा आऊ, तिमीलाई म लगिदिन्छु रुबिनको बाट।
भयो कि दिदी।
केरा बाजेको पोखरा त्यो दुनियाँलाई केरा खुवाउँदै बस्ने म भाग बौलाहरू।
ल त ल गएको है त म। Thank you so much mamma, thank you everybody. रुबिनजी गएको, अदा गएको, पिएम ल हुन्छ हस्।
ल आब्रे
Bye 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 bye.
विनोदजी गएको ल।
बेलुका आऊ हाब्रे।
ओके बाबाई।
हुन्छ हुन्छ, बेलुका खेल्नुपर्छ ल आज।
ल ल ल आऊ। गयो हाब्रे। केरा खाने भने त्यसका बाजे बाउलाई पागल छन् सबै यार।
केरा खान मन लाग्यो होला नि बिचरा उहाँलाई।
अदा पनि उस्तै फेरि त्यो पनि उस्तै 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 केटी मात्र आउँछ यार।
केरा केरा खान मन लागेर होला नि बिचरा उहाँलाई।
होइन एक दर्जन हे
खाइरहन्छ त्यसले त, खाइरहन्छ ए केरा
के बोल्छ पागलले फेरि?
मिठो हुन्छ अरे क्या, त्यसलाई मनपर्छ भने केरा करेला यस्तो यस्तो कुरा।
उसको खायो तिमीले फेरि
उसलाई 10 मिनट टाइम भए पुग्छ भने सुनेन हाम्रो हाप्रेले।
के खाले केरा खुवाउने यहाँ बोलेहरू?
ल है रबिन दाई गाह्रो छ, गाह्रो, अलि खतरा बन्नुहोस्, अलि खतरा टाकातिर बन्नुहोस् क्या, पुरै चारैतिरबाट घेरिरहेछ।
हजुर खतरा मन खतरा मतलब कि टाउका डेन्जरमा लोगटा छैन म।
बाजेलाई काजु र बदाम पार्सल गरिदिनु है उहाँबाट धेरै।
काजु बदाम केक अहिले त अमला खाने हुन्छ के।
के रे
ए
अमला खासी पछि त
ए को बोल्नु भएको यो बिर्सेछु क्या मैले अमलाको कुरा गर्दा।
अमला खाने अनि के पो खानु, काजु बदामै चाहिँदैन अहिले।
अमला खासी त हेर यो त अमला खासी त हेर्नु यो त परिवार नियोजन गरे मान्छेको नि 81 बच्चा हुँदो रहेछ हौ।
त्यो दिन अमला एकदम स्वादिलो हुन्छ नि त।
त्यही भने हो, म त अमलालाई ट्याक्कै बिर्सेछु।
त्यो स्वाद तिमीले खाउला नि बिहा गरेर।
त्यही भएर मैले सम्झाइदिएको, त्यही भएर हजुरले।
क्याटमामा मलाई मोटे उचालेर टाउकोमा हान्छ त, क्याटमामा उचालेर त अन्तै हान्छ नि होइन त।
लौ यो बाउलाई के क्याटमा चाहिँ तपाईँ सोझी मान्छेलाई बिगारिहाल्यो यार।
त्यही
पागल रहेछ यार,
टाउकोमा त नहान्नु के बिचरा, उहाँले सही भन्नुहुन्छ,
त्यही भने अचम्म,
उहाँले सही भन्नु, टाउको हाने त फ्याट्ट जानुहुन्छ अनि यसरी बोल्नै पाइन्न भनेर होला नि बिचरा उहाँले।
पागल
त्यही भने
अन्त्य हान्नु
केटा बोल्छ।
बुझ्दै नबुझ्ने क्या बाजेले।
हजुरले बुझिदिनु नै अलिकति यार, यसरी बोल्नै पाउनुहुन्न फेरि भोलि।
खै के हो के, म त अब जान्छु होला, यसले पागल बनाउने भयो।
हाम्रो विनोदजी पनि कता हुनुहुन्छ?
म अलिकति
AM 10 Vinodji सबै बाहिर हो।
हजुर।
ए
मैले मोड दिइसकेँ है, मैले मोड दिइसकेँ।
एएम टेनजीको अर्को आइडी छ कि पिएम भन्ने, उहाँले मलाई एकदम सपोर्ट गर्नुहुन्छ। अनि उहाँ चाहिँ कपिलवस्तुको हुनुहुँदो रहेछ क्या, हाम्रो छिमेकी हुँदो रहेछ दाङको।
उहाँको छिमेकी छिमेकी हो क्या।
कपिल वस्तु भने काठमाडौँको कि पोखराको?
यो बाउलाई पागल भयो फेरि, यसलाई कसरी लैजा पाटन हस्पिटलतिर यार।
त्यही भएर तिमी आऊ न लैजाऊ
हजुर दाङको
हजुर
भनेको,
छिमेकी बाउलाई, दाङको छिमेकी
यस्तो क्या सरकार हजुरले टाउकोमा हान्नु हुँदो रहेछ, टाउकोमा हानेपछि माइन अलिकति उस हुन्छ नि त, त्यही भइहाल्छ।
पागल भइहाल्छ नि।
त्यही भएर अहिले अन्त हान्नु न हजुरले, टाउकोमै नहान्नु कि, अब टार्गेटै टाउकोमा नहान्नु।
टाउका आने पागल हो नि, अन्त आने गर्भवती नि, म कहाँ जाऊँ?
ए होइन, कपिल वस्तु काठमाडौँमा पनि छ नि त होइन क्याटमामा, त्यही भएर भनेको नि मैले।
गाह्रो
कहाँ छ कपिलवस्तु काठमाडौँमा?
हजुरलाई नि धेरै गाह्रो रहेछ सरकार।
सरकार कपिल वस्तु भन्ने ठाउँ छ क्या यता पनि।
छैन, नाटक नगर, हामी कहिले नगएको नगरौँ।
त भनेको यत्तेरिका बाजे कहिलेकाहीँ त मेरो कुरा नि पत्याउनु न तपाईँ।
यो नहुने हावा कुरो नम, तिमी त एक नम्बर पागल, तिमी दिमाग के घर
जतिखेर नि फर्काउन, जतिखेर नि फर्काउ फर्काउ फर्काउने कुराहरू मात्रै जाने ह।
अनि फर्काउनेसँग
फर्काउन त उहाँ सिपालु हुनुहुन्छ,
तिमीलाई इन्जेक्सन
के भयो, सक्यो कुरा?
हजुर।
सरकार फर्काउन सिपालु हुनुहुन्छ।
फर्काउनेसँग के भयो?
ए हिजो दोहोरी खेलेको थिएँ म, रमाइलो भयो नि, दर्शकले धेरै मन पराउनुहुन्छ आजकल दोहोरी।
खेलिरहनुहुन्छ? मैले हेरेको थिएँ, रमाइलो भएको थियो।
मेरो
तर अनि पछि कसले राखेको थियो अनि मैले हेरेको थिएँ त्यो फर्काउ।
ए दाइले त हार्नु भयो नि,
हार्ने भन्दा पनि यस्तो के, हार्ने भन्दा पनि अब उसँग मात्र 20-25 मिनटसम्म गेम खेलेर हुन्छ, अरूसँग पनि खेल्न पर्यो नि त।
अँ
अनि उसँग दोहोरी खेलेपछि मान्छेले
आधा दिदीले पुरै उहाँ तोप हुनु भएको थियो अनि
यस्तो के उसँग गेम खेलेपछि अब मान्छेहरू त आउँछन्, भ्युवर्सहरू आउनुहुन्छ, तर कम्पिटिसन हुन्न बिचरा। अनि अब हामी उसँग मात्र टाइम बिताएर के गर्ने, अलिअलि दुई चार पैसा कमाउनु पर्न, अब टिकटकमा कमाउन आएपछि त्यही भएर
ए 2 दिनमै थाक्यो बाजे।
थाक्यो होइन, म आफै हारेँ भनिदिन्छु क्या।
ए ल ल राम्रो।
अब उसँग मात्र गेम खेलेर कहाँ हुन्छ, म त अरूसँग पनि खेल्न पर्ने, कति मान्छेले कुरिरहेको हुन्छ, मान्छेलाई सधैँ एउटै मात्र मन पर्दैन नि त।
त्यही भने। अँ
तर रुबेनजी तपाईँ होइन, रुबेनजी तपाईँ एकदमै कस्तो ट्यालेन्टेड हुनुहुन्छ मान्छे।
15-20 मिनट, 15-20 मिनट
मल्टिपल ट्यालेन्टेड।
ओ तारिफ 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 गरे हो।
होइन साँच्ची। अब होइन तपाईँले म्युजिक पनि त्यत्तिकै गर्नुहुन्छ होइन, गीत पनि गाउनुहुन्छ, अझ त्यो सँगसँगै मान्छेलाई हँसाउनु पनि हुन्छ होइन। अनि हँसाए त हँसाए एउटा ठाउँमा छ होइन, दोहोरी पनि खेलिदियो भन्दाखेरि त म त टुवा परेको थिएँ अस्ति यस्तो
तोरी पनि
यस्तो
तोरी पनि
यस्तो
तोरी पनि।
अनि के अरे कोहीलाई रिस्पेक्ट गर्ने, एकदमै रिस्पेक्ट गर्ने, अरू अन्य उसले अगाडि होइन होइन भने पनि कस्तो होइन म गर्छु, कोहीलाई रिस्पेक्ट गर्नुपर्छ भनेर पनि कस्तो यहाँ त।
होइन गर्न पनि त बिचरा कति दुःख गरेर कमाएको हुन्छ, अनि मेरो पनिसमेन्ट हेर्नको लागि यो मान्छेले साइड लाएर नाच्दैछ, यो मान्छे हिलो खाना सर अपोनेन्टले हानेको हुन्छ नि त। अनि त्यो कोहीलाई रेस्पेक्ट गर्नु पर्यो।
हो हो।
टिकटकमा बाँच्नु छ भने कोहीको रेस्पेक्ट गर्नुपर्छ क्या।
ऊ फर्कौ त्यहाँ फर्कौ।
बाजेलाई
अँ म फर्किरहेको उत्ताना परम क्या, यसरी फर्का।
बाजेलाई मेरो न्यासो लाग्यो होला भनेर मैले पनि भिडियो अन गर्दै होला हौ, हेर आज बिहान बिहान।
यो आइमै अनुहार कति कालो छ,
कति कालो तिम्रो गोरो छ नि, हामीले बत्ती नबालेर हो, बत्ती बाल्न जाने होइन
बत्ती बाल्न कता बत्ती भन्छ बाउलाई फेरि।
जता कताको बत्ती।
यति राम्रो मान्छेलाई कालो भन्यो भने त फेरि पाप लाग्न नि फेरि।
हेर बाजे म कति राम्री छु, मलाई बिहा गऱ्यो भने तिम्रो जिन्दगी भन्छ हो कि
अरे बाइक जतिसुकै राम्रो भने साइलेन्सर काले हुन्छ।
हजुरले नि फेरि यार के अरे उस भएकोलाई पर्पोज नहान्नु न, सिङ्गललाई पर्पोज हान्नु न।
नाइ के नाइ बाजे नै हो भने मेरो जिन्दगी। तपाईँहरू मलाई यस्तो नभन्नु न प्लिज।
कदाचित तलबाट हिन्ट आइरहेछ है।
7,000 7-8 हजार भ्युवर देखेपछि यत्राको पछि लाग्दिनै हो।
तपाईँको पुरानो आइडीमा म खेल्छु कि खेल्दिनँ भन्नु त?
मेरोमा 200-300 भ्युवर हुनुपर्छ, चाकधोको पानीले पनि हान्दिनँ यसले कमबाटी चाहिँ।
ला।
क्याटमा कसम मैले होइन, कसम मैले होइन, पुरानो आइडीमा साथी छ बाजे, बाजेसँग पुरानो आइडीबाट पनि खेल्छु मैले।
के दुनियाँलाई उल्लु बनाइराख यार, छोड यार।
उल्लु होइन क्या, साँच्चीकै माया गर्छु। भन्नु न कस्तो रहेछ, भन्दिनँ क्याट ममा।
यस्तो यस्तो माया पर्दैन मलाई, घर श्रीमती छ सिज इनफ यार।
भन अन्त हानेर उहाँ बच्चा भन्नु चाहिँ बिचरा कति दुःख पाइनु रहेछ भनेर।
क्या दुईटा हुनु, क्याट ममा दुईटा हुनुपर्छ हो कि नै?
बच्चा कि श्रीमती
होइन क्या, दुईटा अँ।
श्रीमती त्यही भएर अन्त हानेर बच्चा हुनलाई चाहिँ भन्नु रहेछ, त्यही भएर के
म केही बोल्दिनँ अहिलेसम्म केही बोल्दिनँ, एकछिन केही सुनेन, टाउको दुख्यो।
दुईटा बुढी कोही कुना बसी रह्यो भन्ने जस्तो हुन्छ के।
टाउकोमा हान्नु।
टाइफनजी welcome हजुर।
अनि के छ त नि?
अब म पनि उठ्छु, अब उठेर श्रीमती हेर्न जान्छु। श्रीमतीमा यसो
पहिलो कान्छी बुढीलाई हेरिहाल्यो, अब जो जसलाई हेरे पनि पालै मलाई।
हो सही हो, यस्तो हो कि।
उसलाई चाहिँ छ्या यार, यो पागल पागल बनाइहाल्यो मलाई। अलिकति भएको दिमाग नि यस्तै यस्तै अनुहार देखेर जान्छ कि मेरो, खुस्किन्छ यार।
कसम म पाटन हस्पिटलमा लिएर जानलाई लिन आउँछु, फुस्क्यो भने टेन्सन नलिनु।
हेर्न फेरि अब
क्याट मामाले पैसा हालिदिनुहुन्छ अनि तपाईँलाई पाटन हस्पिटल भर्ना गराउनु।
कति माग्छौ बिचरासँग, कति माग्छौ यार, जहिले पनि पैसा पैसा कुरा गर्दा बाउलाई।
मागे मागे गर्छु क्याट मामा। ए मैले
गिफ्टलाई माग्ने होइन कि, गिफ्टलाई आफ्नो इच्छा स्वेच्छाले दिने हो।
त कति माग्छु, मलाई गिफ्टिङ हान्नु न क्याट मामा भन्छु। युएसएबाट कति सामानहरू पठाइदिन्न, लिपस्टिक, ड्रेस।
बिचरा अस्ति मलाई वाट्सएपमा मेरो बच्चाको लागि के के सामान पठाइदिन्छु भन्नु कति खुसी लाग्यो मलाई।
पाउडर।
कमसेकम कसैले त सोध्यो नि हो कि नै,
क्याट मामाले नपठाइने, क्याट मामाको तर्फबाट मैले एक कार्टुन कार्टुन कोरेर हानिदिन्छु।
पठाइहाल्छ नि। किङले ड्याङ कि युनिभर्स हान्नुभयो के टेन्सन भयो।
हो, किङले हाने पनि जो जसले हाने पनि क्याट मामाको तर्फबाट उहाँले भ्याएन भने नि मै पठाइदिन्छु।
होइन होइन, मलाई उहाँले भन्नुभयो, अब सोध्ने नि ठुलो कुरो हो। अब जबरजस्ती उहाँले आफ्नो इच्छाले के पठाउनुहुन्छ, एकदम गिफ्ट भनेको 10 रुपियाँको पेन भए पनि
हो नि, मान्छेको धन होइन क्या, मन ठुलो हुनु नै धेरै ठुलो कुरा हो कि नै?
त्यसमा तिम्रो सबै किङले हानेको पैसा मेरा ब्याङ्कमा हाल्देऊ न, धन ठुलो होइन पागल बाउलाई।
ल ल्याउ न त, ल्याउ ब्याङ्कको एकाउन्ट ल्याउ, हालिदिन्छु।
धन ठुलो होइन भन्ने मान्छेहरू किन आन्दोलनमा गएर ए मेरो तलब बढा भन्थे सरहरूले?
अब त्यो त के थाहा उनीहरूलाई, तर तपाईँलाई चाहिन्छ भने हालिदिन्छु, ल्याउ तपाईँको लागि यो
कसको विश्वास?
तर हजुरलाई लास्टै माया गर्नु हुँदो रहेछ सरकार यार, हजुरले लास्टै माया
धनभन्दा विदेश गयो भने स्वर्गको स्वर्ग विदेश गयो। हजुर
अनि कस्तो माया लाग्छ यो बाजेले भाउ दिँदैन।
गर्नु हुँदो रहेछ, हजुरले लिएर जानुभयो आज,
पोखरा पनि नआउन, पोखरा बिहान गराइदियो हेर्नु त मलाई।
लानुभयो आज
मेरो लागि काठमाडौँ बिहान भयो।
काठमाडौँ पनि नआउने म बस्ने भएर अब युएसएतिर लाग्दिनु पर्यो म पनि।
कान्छी श्रीमती बनाइदिनु।
जाऊ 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 जाऊ। टाइफनजी welcome, नमस्ते हजुर, गुड मर्निङ
हजुर हजुर, गुड मर्निङ है। ल, यो कुराहरू चाहिँ लाइभमा नगर्ने, यसो छुपा रुस्तमहरू काम गर्ने के रबिन ब्रदर।
हजुर।
बल्ल सही आइडिया दिनुभयो, सही आइडिया।
अर्को फेरि तपाईँ यार मतलब आगा पानी हाल्ने बेला तपाईँले घिउ भनेर आउनुभयो तपाईँ,
त्यो होइन, यस्तो हो नि त, यहाँ पो होइन होइन जस्तो गर्ने, पछि त के छ र होइन र।
नमस्ते नमस्ते टाइफोन,
त्यस्तो नगर्ने।
जे नि हुन सक्छ।
के थाहा मेरो श्रीमती is watching this live currently from silently.
अब यो अवस्था चाहिँ एकदमै ख्याल गर्नुहोस् है, डेन्जर हुन्छ यो महिला भनेको।
टेन्सन हुन्छ फेरि, पेटमा भएको बच्चाले पनि थाहा हुन्छ अड्डा आन्टी को भन्दा भन्ला यार।
स्विङ हुन्छ नि, मुड एकदम स्विङ हुने हो नि त।
दिदी जिस्केको हो क्या त?
न को अन्टी हो भन्ला नि फेरि यार,
दिदीलाई थाहा छ क्या, म मेसेज गरेर भनिदिन्छु भने दिदीलाई। एकतेरिका
के
को अन्टी हो फेरि भन्नु।
पनि ठाउँ नि।
अन्डरस्ट्यान्डिङ भएर त अहिलेसम्म यतिसम्म भइरहेको छ नि। अन्डरस्ट्यान्डिङ नभएको भए त कहाँ तपाईँलाई यसरी लाइफमा त्यो हुँदै हुँदैन नि। अन्डरस्ट्यान्डिङ भएर नि अनि मलाई एकदमै राम्रो लाग्छ है त्यो चाहिँ।
तपाईँको टिनाले थोरै थोरै दुईटा तिनटा सामान गरेर फेरि यहाँ कोरियरको मान्छेको फोन आयो। म
म त भाइ के छ।
जाऊ जाऊ जाऊ, तिमी यहाँ बसी पनौती हुन्छ, श्रीमतीले मार्छ मलाई।
बाई गाइज, बाई क्याट।
जाऊ जाऊ जाऊ, नै टिकट काटिदिउँ, जाऊ।
क्याटमा बाजेको टिनाको बा टिनाले सामान पठाएको छ के, फोन आएको आइगर्छ डेली दुईटा तिनटा सामान गरेर आएको आइगर्छ। म गएँ ल।
ल ल ल, हुन्छ हुन्छ।
ल गाइस बाई बाई, रमाइलो भयो एकछिन भयो नि। लभ you क्याट मम्मा, लभ you बाजे, love you all, take care, bye.
ल ल,
I don't love,
Bye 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 bye.
हस्, love you love you.
I don't love such kind of love,
Bye.
I don't like such kind of love.
कति गाह्रो है रविन ब्रो।
Rabin दाइलाई साह्रो गाह्रो छ हो, यताबाट पनि आइज भन्छन्, उताबाट पनि आइज भन्छन्, माथिबाट आइज भन्छन्, दायाँबाट आइज भन्छन्।
दुईटा बुढी सबै भ्युवरसिपको खेल हजुर।
गाह्रो छ, गाह्रो छ रविनजीलाई।
म भाइरल नभए भए, यत्रो धेरै दर्शकहरूको प्रिय नभए भए मलाई कसले कसले पुछ्थ्यो र यार।
दर्शकले मन पराउनु, तपाईँ राम्रो भएर दर्शकले मन पराउने, तपाईँ राम्रो नभए त दर्शकले किन मन पराउँछ? त्यत्रो छ त जुन होस्टरहरू।
त्यही त, दर्शकले मन पराए त होस्टरले मन पराए। हामीसँग मसँग जोडिएपछि मान्छे अब भाइरल हुन्छ भन्छ कतिले, कतिले मेरोमा कम्पिटिसन हुन्छ भन्छन्। त्यही भएर त सबै केटीहरू पछि लाग्छन् बा, नत्र मलाई कसले बाल दिन्थ्यो र बा।
तपाईँले यस्तो पनि गर्नुभएको छ, मैले बिहान पनि भनेको थिएँ कि रविन ब्रो, यो गिफ्ट कहिले नगर्ने मान्छे मैले तपाईँको लाइभ, तपाईँको र टिनाको लाइभ हेरेपछि है दुई चार दिन त यत्तिकै रमाइलो भएको थियो ट्याप ट्याप गर्दै, पछि गिफ्टिङ गर्न थाल्यो, तपाईँबाट स्टार्ट भयो।
हजुर हजुर
त्यसपछि मैले गर्ने भने तपाईँ कि चन्दन
हजुर,
एक दुईजना छन् होइन, तपाईँ त्यहाँसम्म चाहिँ तान्नु भएको छ भन्नु खोजेँ कि।
त्यही त मैले देखिरहेको नि तपाईँलाई एकदम। केही छैन, तपाईँको इच्छा है अब गिफ्टिङ गर्ने कुरा अब जबरजस्ती गरेर हुन्न, आफ्नो आफ्नो इच्छाले स्वेच्छाले दिने हो। अब धन्यवाद छ जति पनि गर्नुभएको छ, एकदमै पर्याप्त नै छ अहिलेसम्म।
तर तपाईँ गेम हुँदा चाहिँ म टोटली अफिस टाइममा हुन्छु कि यता, त्यो मिलिरहेको हुँदैन।
दिउँसो फेरि मेरो टाइम मिल्दैन, दिउँसो फेरि अब त्यही त श्रीमती गर्भवती भइसकेपछि अब केयर गर्नुपर्छ। अब म यहाँ छु दिनभरि, म उता पारी ससुराली गएर बस्ने हो, श्रीमतीलाई हेर्नु पऱ्यो, उसलाई उत्साह दिनुपर्छ यस्तो बेला।
पर्छ पर्छ गर्नु, यो बेला नगरेर कहिले गर्ने हो भने
अस्ति रातभरि हस्पिटलमा गएर सुतेँ यार, एउटा राम्रो बिस्तारा पनि नै यार, काठ तेर्साएर सुतेको यार,
किन के सिरियस केही भएको थियो कि?
एक्कासी खै एक सास फेर्न गाह्रो भयो भने के के रहेछ गएको त पुरा ग्यास्ट्रिक बढेर रहेछ।
ए
म त आजै बच्चा पाउँछ कि लो बाउ हुने खुसी भएको त के को नि हो, हात्ती आयो फुस्सा।
ल
त्यस्तो
अनि त्यति नै बेला फर्कम भनेको डाक्टरले भो नाच्दिनु यस्तो।
ठिक छ। बच्चा यो बच्चा भइसकेपछि त्यो अनिदो हुने टाइम हुन्छ नि, अझै त्यो कठिन हुन्छ, त्यो अनुभव गर्दै जानुहुन्छ तपाईँ।
हजुर भनेपछि तपाईँ अनुभवी जस्तो लाग्यो मलाई।
चाहिँ नयाँ नयाँ हो होइन, त्यही भएर हामी धेरै त जान्नु पाएन, म यतै छु क्यारे होइन, त्यही भएर बी प्रिपेयर फर एभ्रिथिङ कि
कतिपय कुराहरू आफूभन्दा ज्येष्ठसँग सिकेको राम्रो।
मैले त सिक्न जान्न ठिक होला, म त बिहा गरेको छैन, सिक्न पर्यो हजुरहरूसँग।
ल
बिहे गर्नु पऱ्यो, त्यसपछि के के हो त्यो त गर्नु पऱ्यो।
बच्चा बनाए पनि सिक्न पर्छ र भने के जनावरले पनि सिकेको हुन्छ त्यस्ता कुरा यार। गाइज welcome सबैलाई।
take केयर दिने कुरा त सम्झि सिक्न पर्यो नि हजुर।
तपाईँ
ल क्याटमाजीको फर्स्ट टाइम म क्याटतिर भेट आएको है।
त्यो
अँ, फर्स्ट टाइम।
कुरा सिकाउनु परेन कि, तर मैले भन्न खोजेँ
क्याट मामालाई देखाएको चाहिँ मैले त एरिसकोमा है अस्ति चिच्याइरहेको थियो।
हाम्रोकोमा म देख्छु
ए
मामा त आज पुरै फेमस छ नि।
आज म फेमस भएँ, एकदमै फेमस भएँ म।
फेरि आयो। ओइ
हजुर
तिमीले यार तपाईँको टिना भन्छौ, म कहाँ मेरो टिना हो?
कि
ल गाइस देख्नुभयो साथीहरू, टिनाले कति माया गरेर हाम्रो बच्चाको लागि सामान पठाइदिएछ। ल धन्यवाद छ अदा, धन्यवाद छ, thank you so much यार। नमस्ते हजुर, जो जो लोपा
जो मम्मी काम गरी
टिनाको पनि राम्रो जुन छ है
सवारो सवारो
सवार होइन सेवार हो, सवार हो।
तपाईँहरू
आइया
घरतिर लगा। टिनाले होइन के, टिनाले एकैचोटि गर्दैन, उसलाई विदेशमा के हुन्छ भने घरको दैलोमै गएर राखिदिन्छ नि त डेलिभरी सामान। अनि नेपालमा त्यस्तो हुँदैन, नेपालमा चोकमा आएपछि फोन गरी गरी बोलाउँछ, अनि कहिले लाइभ बसिरहेको बेला फोन गरेको गरे गर्छ।
उम्, उम्।
भन्नेले यति दुःख त गर्नु पऱ्यो नि त होइन र?
त्यही भएर त दुःख गरेको नि, नत्र त के मुई कसैको लागि यस्तो गरेको छुइनँ मैले जिन्दगीमा।
कति माया हो कि यार, कति माया
सौता सौता नि भने कति
हो नि क्याट मम्मा,
हो,
माया गर्नु हुँदो रहेछ उहाँले त है।
रबिन दाईलाई मानेको छु मैले, पुरै पनिसमेन्ट पनि गराउने, गिफ्ट पनि पाउने उताबाट, पुरै छोडिनु।
कस्तो माया गर्छ।
सौता सौता नि त हरिप लड्छन् नि उहाँ त एकदम मिल्नु होला जस्तो छ यो सुन्दा।
नै बसौँ कि जाम यार।
बस्नु के बस्नु, यत्तिकै जिस्किरहेको दाइहरूले।
ब्रो अदा चाहिँ पछि लगाइरहने होइन, तपाईँलाई चाहिँ मनको लड्डु घिउसित आहा भने जस्तो भएको छ है।
हजुर
आहा त कहिले गर्नुहुन्न बाजेले।
श्रीमती
बाजेलाई हामी जस्तो केटी कति कति है मामा।
कस्तो कति कति हो
अदालाई उहाँ पोखरा भेटेपछि कति बसाए कि ओहो भनेर बयान गरेको कम थियो लाइभमा भने।
वा,
कि मैले केटी दोकान खोलेको र कस्तो कति हो कति ला
होइन, मतलब लाइभ टिकटकमा तपाईँलाई मन पराउने जिस्किने धेरै छ नि त केटीहरू।
सबै धेरै यसो बाहिर हुन ला हो। टिकटकमा त साँचो माया कहाँ हुन्छ र भाइ, सबै फेक।
मैले तर साँचो माया गर्छु है क्याट मामा।
एकदमै
हामीले पनि पत्ताइदियौँ है अदाले साँचो माया गर्छ भन्ने।
त्यसै म पनि
ल
हजुर
माया चाहिँ गर्छ।
चाहिँ पत्तायौँ है त अदाले साँचो माया गर्छ भने कि।
माया गर्छ, त्यही मायाको चक्करमा श्रीमतीले ढाडा भाँच्छ अहिले म।
यहाँ हेर्नु न, के अरे टिकटकमा कति केटीसँग जिस्किनुहुन्छ बाजे, अनि कतिसँग गेम खेल्नुहुन्छ हो कि नै बाजे? हाप्रेले
कहाँ जिस्किने,
नि कस्तो कस्तो डबल मिनिङ लगाएर बोल्छ कि, र अरू सबैले कस्तो कस्तो बोल्छ किन? दिदीले कसैलाई आँखा लाउँदैन, मलाई मात्रै आँखा लाउँछ।
ऊ त औडै छ। के भन्छ तिमी पनि कन्डम बेच्ने को हो यो अदा भन्छ, के हो यो? हेट केटाहरू यार के ऊ के हेट काठमाडौँमा बस्छ भन्दैमा के हेट के
तपाईँको आँखा चाहिँ फेरि सिधै ब्याड कमेन्टमा जाँदो रहेछ जहिले पनि।
यस्तै पब्लिकहरूको अब यस्तै आउँछ के गर्ने अब।
ए कसले लेखाएको थियो?
तिमीले पनि कन्डम बेच्ने काम गर अदा आएर गजब
खै त बेचेर बसेको गाइज, किन्न कोही आउँदैन मुलाहरू।
चरहरू घर फर्किसके कसले किन्छ?
त्यसले मैले ठिक पार्छु।
केही छैन, it's okay, लेख्न दिन्न, केही हुँदैन मलाई त्यो कमेन्ट त, म त भाथा जस्तै हो।
होइन, एउटा
मामा चाहिँ कता युएसतिर हो?
पब्लिक फिगर अस्ति गलत कुराहरूलाई कतिपय अवस्थामा इग्नोर गर्न राम्रो, कतिपय अवस्थामा नबोल्नु नै एउटा ठुलो सफलता मानिन्छ क्या यस्ता यस्ता कुरामा। दर्शकहरूले मजाको लागि भनेका, रमाइलोको लागि भनेका, तर सबैले
अस्ति अदाले त्यो दोहोरी खेल्ने हुनुहुन्छ नि एकजना मुना है मुना त्यो कस्तो ठाडो सुन्ने थियो कि त्यो बोलेको चाहिँ।
हजुर
यता सुन्नु, म यो कुराको क्लियर गरिदिन्छु होइन। हामी चारजना बसेको थियौँ पहिला, हामी तिनजना अमितजी, म, रबिन बसेको थियो होइन। अनि उहाँ आउनु भएको थियो होइन। लास्टमा को जोडेको? त्यो मान्छे जोडेको नि। ओके,
यस्ता यस्ता कुरा नगर्ने,
यस्तो हो
त्यो मान्छे जोडेपछि, वेट सुन्नु, त्यो मान्छे जोडेपछि त्यो मान्छेले मलाई देख्यो, मलाई हाई भन्यो, नमस्ते भन्यो, दुईजनालाई भन्यो, मलाई भन्यो।
अरूको बारेमा गर्नुहुन्न क्या।
छोडिनु के अदालजी, त्यसको त्यो कुरामा त्यो
ओके,
नगर्नुहोस्।
अदा यस्तो हो, तपाईँले राम्रै बोले हो, त्यो हुन्छ नि the way you speak होइन, स्पोक त्यो चाहिँ राम्रो चाहिँ नसुन्ने मात्रै हो भन्न खोजेको हो क्या।
त्यो मान्छेले ओके, मेरो हँसी मजाक गर्दा गर्दै ठाडे बोली जान्छ कहिलेकाहीँ कि म गाउँतिर हुर्किया मान्छे, धादिङतिर हुर्किया मान्छे,
तपाईँ इन्टेन्सन तपाईँको नराम्रो थिएन होला। हो त्यही भन्न खोजेको।
तपाईँले हाँसो मजाक नै गर्नुभयो अरे, उहाँले अलि त्यस्तो नराम्रो जस्तो मान्नुभयो होला नि त।
मेरो ठाडो बोली जान्छ।
हामी पनि सबै लाइभमा थियौँ।
लाइभमा होइसिन्थ्यो भने वेट, एउटा कुराको मलाई उयो जवाफ दिनु। यदि उसले त फर्स्टमा डिसरेस्पेक्ट त उसले मेरो गरेको हो नि। त्यहाँनिर उसले अमितजीलाई हेलो अमितजी, हेलो रबिन भन्यो, मलाई हेलो अदा भन्यो उसले।
अब
मलाई देखेन उसले, त्यो आँखाले मलाई देखेन, म थिँदै थिइनँ त्यहाँनिर।
भयो जी, भयो भयो, छोडिनु यो कुराहरू।
अनि त्यही भएर चाहिँ अनि पछि अनि बाजेले मलाई, अनि बाजेले ऊ चाहिँ मेरो सिस्टर हो भनेपछि को सिस्टर? म उसको हुनेवाला कान्छी बुढी हो। हेलो, मैले त अझै लास्ट फर्स्टमा के भने हेलो ढोग्दिया भनेर पनि भने त्यो मान्छेलाई। पहिला डिसरेस्पेक्ट त्यो मान्छेले मेरो गरेको के, त्यही भएर अनि मेरो ठाडे बोली।